नमस्कार, हामी शेरा यातायात प्रणालीद्वारा दिदी तीर्थमाया गजमेरलाई सानो सहयोग लिएर दिदी तीर्थमाया गजमेरको घरमा आइपुगेका छौँ। दिदी एपेन्डिसाइट फुटेर घरमै बसिराख्नु भएको भन्ने भाउजू गोमा थापाबाट थाहा पाएर दिदी घरमा आइपुगेका छौँ। हामी सानो सहयोग लिएर हाम्रो शेरा यातायात प्रणालीको तर्फबाट दिदीलाई 5500 रुपियाँ प्लस श्री सयपत्री सामुदायिक वन उपभोक्ता समूहबाट 2000 गरी 7500 रुपियाँ दिदीलाई हस्तान्तरण गर्न गइरहेका छौँ। धन्यवाद।
नमस्ते, हामी सयपत्री वन उपभोक्ता समूह धरान 6 पानबारीबाट। हामी यहाँ धरान वडा नम्बर 6 निवासी तीर्थमाया गजुमेर एपेन्डिसाइट बिमारी हुनुभएको, अस्वस्थ हुनुभएको कारणले हामी यहाँ सहयोगको लागि यहाँ उपस्थित भइरहेका छौँ। शेरा यातायात प्रणाली र हामी सामुदायिक वन उपभोक्ता समितिबाट हामीले सहयोग लिएर यहाँ उपस्थित भयौँ र सहयोग पनि हस्तान्तरण गर्ने तयारीमा छौँ। धन्यवाद।
तीर्थमाया दिदी, तपाईँलाई चाहिँ सामुदायिक वन र सामुदायिक वन समूह र शेरा यातायात प्रणालीले सहयोग लिएर आउनुभएको रहेछ नगद, तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ?
नमस्ते, मेरो तीर्थमाया गजमेर हो। मेरो एपेन्टी भएर हस्पिटल लगेको, साह्रो साह्रो भएर अनि पैसा धेरै लाग्यो अनि सहयोग गर्ने संस्थाहरू आउनुभयो अनि सहयोग गर्नुहुँदैछ अहिलेसम्म। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभाव, तीर्थमाया गजमेर धरान 6 वडा नम्बर 6 पानमारा चोकटीमा उहाँको घर। शेरा यातायात प्रणाली त्यसै गरी सयपत्री सामुदायिक वन उपभोक्ता समूह आउनुभएको छ। दुईटा संस्थाले चाहिँ 7500 7500 नगद हस्तान्तरण गर्नुहुँदैछ। दर्शक महानुभाव, भिडियो हेरेपछि तपाईँलाई पनि केही सहयोग गरौँ जस्तो लाग्यो भने यो भिडियोको तलतिर नम्बर पनि छ, त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँको भनाइ के छ त्यो पनि तपाईँले कमेन्ट गर्नुभयो। भिडियोमा कमेन्टहरू, तपाईँको जिज्ञासाहरू, सुझाव सल्लाहको लागि पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब हामी लाग्छौँ शेरा यातायात प्रणाली र सयपत्री सामुदायिक उपभोक्ता समिति, यो वन उपभोक्ता समूह, उहाँहरूले चाहिँ नगद उहाँहरूले चाहिँ यो नगद चाहिँ तीर्थमाया गजमेरलाई उपलब्ध गराउँदै हुनुहुन्छ।
नमस्कार, मेरो नाम रवि कार्की, म श्री सयपत्री सामुदायिक वन उपभोक्ता समूहको उपाध्यक्ष। यहाँ आज हामी शेरा यातायात प्रणाली र सयपत्री सामुदायिक वन उपभोक्ता समूह भेला भएर दुवै मृगौला पीडित धनबहादुर राईलाई केही सहयोग, आर्थिक अवस्था उहाँको धेरै नाजुक भएको कारणले हामी यहाँ सहयोग गरौँ भनेर यहाँ भेला भएको छौँ। उहाँ धनकुटा पाखरीबास अस्थायी बसोबास गर्दै अहिले हाल धरान 6 पानबारी आफ्नो दाजुको घरमा बसोबास गरिराख्नु भएको छ। उहाँको आर्थिक अवस्था एकदम कमजोर भएकोले उहाँलाई दबाई पानी गर्न धेरै गाह्रो भएकोले हामीलाई जानकारी भएर हामी उहाँलाई सहयोग गर्नलाई केही सहयोग गरौँ भनेर आएका छौँ। हस्, धन्यवाद।
अस्ति हामीले योभन्दा अगाडि पूर्वाञ्चल डि.बि.आर.टिभीमा भिडियो बनाएका छौँ, त्यहाँबाट पनि धेरैले दर्शकले हेर्नु भएको छ। देश विदेशमा केही रकमहरू पनि सङ्कलन गर्ने काम चाहिँ सुरु भएको छ। धनबहादुर दाई केही भन्नुहुन्छ उहाँहरूलाई?
यो नमस्कार, मेरो नाम धनबहादुर राई हो। मेरो घर धनकुटा जिल्लाको पारिवास नगरपालिका वार्ड नम्बर 8 मुगा पर्छ।
उहाँहरूले सहयोग ल्याइदिनु भएको छ। तपाईँको आर्थिक अवस्था एकदमै विपन्न भन्ने चाहिँ यहाँको जनप्रतिनिधि गोमा खनाल महिला सदस्यले जानकारी गराउनु भयो र हामीले समाचार कोशीपोस्ट.कममा समाचार छ। त्यसै गरी पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले भिडियो पनि बनाएर राखेका थियौँ। त्यो भिडियो हेरेर देश विदेशबाट धेरैले सहयोग गर्ने मन पनि गरिरहनु भएको छ भने केही सहयोगहरू सङ्कलन हुन सुरु भएको छ। यहाँलाई मैले जानकारी गराएँ। कहाँबाट के कति सहयोग हुन्छ, कसो हुन्छ त्यो हामीले यहाँलाई ल्याउनेछौँ, देखाउनेछौँ अनि भिडियो यसै गरी छायाङ्कन गरेर सम्पूर्ण दर्शक त्यसै गरी सहयोगी मनहरूसम्म पुर्याउने जमर्को गरिरहेका छौँ। यो भिडियो बनाउनेको तात्पर्य एउटै मात्र हो, धनबहादुर राई 54 वर्षीय हुनुहुन्छ। उहाँले चाहेर होइन, यो नचाहँदा नचाहँदै पनि उहाँ पीडित भएपछि, दुवै मृगौला फेल भएपछि, डायलिसिस गर्नका लागि पैसा नभएपछि, औषध उपचारका लागि पैसा नभएपछि उहाँले यसरी हात गुहार मागिरहनु भएको हो। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ। दर्शक महानुभाव, यो भिडियो यहाँहरूलाई देखाउनलाई होइन, यो भिडियो सेयर गरिदिनुहुन्छ अनि धनबहादुर राईले पुनर्जीवन पाउनुहुन्छ र केही सहयोग गर्नुहुन्छ, सहयोगी मनहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा, विश्वास, भरोसाका साथ हामीले भिडियो निर्माण गरेका हौँ। र तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई केही भनौँ जस्तो लाग्यो, कमेन्ट गर्न मन लाग्यो र तपाईँलाई केही जानकारी गरौँ जस्तो लाग्यो भने सुझाव, सल्लाह, तपाईँको जिज्ञासा, त्यसको लागि चाहिँ भिडियोको तलनिर कमेन्ट बक्स छ, त्यहाँनिर तपाईँले राख्न सक्नुहुन्छ र तपाईँले आफ्नो जिज्ञासाहरू पनि त्यहाँ राख्न सक्नुहुन्छ। र धनबहादुर राईलाई सहयोग गर्ने इच्छा गर्नुभयो सङ्घ संस्था व्यक्तिले भने त्यहाँनिर तपाईँले भन्न सक्नुहुन्छ। र धनबहादुर राई चाहिँ हाल धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा दाजुको घरमा आश्रय लिएर बसिरहनु भएको छ। यहाँलाई मैले यो अगाडिको भिडियो समाचारमा पनि भनेको थियौँ। हामीले पूर्वाञ्चल डि.बि.आर.टिभीमा योभन्दा अगाडि भिडियो पनि बनाएका छौँ भने kosipost.com हामीले समाचार पनि लेखेका थियौँ। अब लागौँ हामी शेरा यातायात प्रणाली, त्यसै गरी सयपत्री वन उपभोक्ता समूह त्यो नगद के कति छ अलिकति त्यो पनि खुलाइदिनु पाए हुन्थ्यो। यसैमा हामीले यो रकम हस्तान्तरणमा खुलाउँ। सयपत्री वन उपभोक्ता समितिले धनबहादुर राईलाई आज कति दिँदै हुनुहुन्छ?
हामीले चाहिँ उहाँलाई सानो सहयोग 3000 रुपियाँ चाहिँ प्रदान गर्दैछौँ।
हजुर 3000। हजुर 3000 पनि ठुलै हो, किन नभएको बेला होइन।
हजुर।
त्यसै गरी यता हाम्रो यातायात सेरा यातायातको हुनुहुन्छ।
नमस्कार, म सेरा यातायात प्रणालीको अध्यक्ष।
हजुर यहाँले चाहिँ
हाम्रो कम्पनीको तर्फबाट अङ्कल धनबहादुर राईलाई 10,000 नगद दिन गइरहेका छौँ।
हजुर नगद 10,000। हजुर 10,000 3 13,000 भयो। योभन्दा अगाडि हामीले तीर्थमाया गजमेर, उहाँ चाहिँ छुट्टी बिरामी हुनुहुन्थ्यो, त्यस्तो प्यारालाइसिसको होइन, उहाँको चाहिँ पेट सम्बन्धीको अपरेसनको लागि र यो एपेन्डिसाइट भएको रहेछ भनेर डाक्टरले भन्नुभयो र उहाँको अहिले अपरेसनको लागि उहाँलाई आर्थिकको अभाव छ भनेपछि उहाँलाई पनि यही समूहले नगद दिएर आइसक्नु भएको छ। यहाँ योभन्दा अगाडिको भिडियोमा यहाँलाई हामीले देखाइसकेका छौँ। दर्शक महानुभाव, यहाँलाई मैले पुनः जानकारी गराएँ। धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का महिला सदस्य गोमा खनाल गौतम हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो वार्डमा यस्ता दिन दुखी बिरामीहरूलाई सकेको सहयोग गरौँ भन्ने भावनाका साथ गरौँ भनेर उहाँले सङ्घ संस्थालाई पनि हारगुहार गर्नुभएको छ भने देश विदेशमा पनि उहाँहरूले पहल गरिरहनु भएको छ। तर पैसा भने अहिले सङ्कट जस्तै छ। मानिससँग गोजीमा पैसा नभएर पनि होला, सङ्घ संस्थासँग पैसा नभएर पनि होला, सायद उहाँहरूले पनि दिन सकिरहेको छैन, दिने मन भएर पनि। धनबहादुर राई 54 वर्षीय हुनुहुन्छ, दुवै मृगौला पीडित हुनुहुन्छ र गोमा खनाल उहाँको वडा सदस्य, यस वार्डको वडा सदस्य भएको हुनाले उहाँले चाहिँ यो पहल कदमी गरेर दुईवटा संस्था शेरा यातायात प्रणाली, त्यसै गरी सयपत्री वन उपभोक्ता समिति दुईवटा संस्थालाई भन्नुभएको रहेछ। त्योभन्दा अगाडि हामीले भिडियो समाचार बनाएका छौँ, त्यसबाट पनि यो चाहिँ जानकारी भएको भनेर हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। हामीसँग हुनुहुन्छ गोमा खनाल गौतम हुनुहुन्छ, वडा नम्बर 6 धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य, महिला वडा सदस्य गोमा खनाल हुनुहुन्छ। दिदी, यहाँलाई पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
केही रकमहरू सङ्कलन पनि भइरहेको छ। आज दुईवटा संस्थाले केही रकम लिएर तपाईँसहित आउनुभएको छ। के छ अलिकति भिडियो हेरेर बस्नुहुने, पूर्वाञ्चल डि.बि.आर.टिभी हेरेर बस्नुहुने दर्शकलाई अनि शुभचिन्तकलाई के भन्नुहुन्छ जनप्रतिनिधिको तर्फबाट दिदी?
म चाहिँ अब यस्ता दुखी पीडित असहाय अशक्त बिमारीहरूलाई चाहिँ अब उहाँको दयनीय अवस्था देखेर उहाँ अस्ति अब अचानक मलाई गएर भन्नुभयो भन्दाखेरि घरमा कुदेर आएर हेरेँ, हेर्दाखेरि उहाँको अवस्था एकदमै नाजुकै देखेँ। अनि नाजुकै देखेर मैले चाहिँ अब पूर्वाञ्चल टेलिभिजनलाई चाहिँ मैले खबर गरेर लु यसरी भिडियो बनाइदिउँ, उहाँको चाहिँ दयनीय अवस्था रहेछ भनेर बोलाएपछि उहाँले आएर भिडियो बनाइदिनु भयो। भिडियो बनाइदिएपछि अनि उहाँलाई अब कसरी चाहिँ सहयोग गरौँ, कसरी के गरौँ भनेर हामीले अब सल्लाह गर्दै जाँदाखेरि अनि मैले चाहिँ यो हाम्रो शेरा यातायात प्रणालीका हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँसँग सल्लाह गरेँ। उहाँहरूले धेरै ठाउँमा सहयोग गरिरहेको देखेँ। देख्दाखेरि उहाँहरूलाई भन्दाखेरि चाहिँ अब गर्नुहुन्छ होला जस्तो लागेर मैले उहाँलाई भन्ने बित्तिकै ल हामी तयारी छौँ, गर्छौँ, हामी त्यस्तैलाई नै सहयोग गर्दै अहिलेसम्म आइरहेको छौँ भनेर भन्नुभयो। र उहाँहरूले धेरै ठाउँमा पनि सहयोग गरिराख्नु भएको छ। अहिले पनि यहाँ पनि सहयोग गर्नुभयो। उहाँले शेरा यातायात प्रणालीले चाहिँ 10,000 सहयोग गर्नुभयो धनबहादुर दाईलाई भने हाम्रो सयपत्री सामुदायिक वनले चाहिँ 3,000 सहयोग गर्नुभयो। उहाँको दयनीय अवस्था देखेर उहाँहरूले भन्ने बित्तिकै आएर यसरी सहयोग गर्नुभयो। अझै पनि सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो भिडियो हेरेर हजुरहरूले सकेदेखि सहयोग गरिदिनु होला। यदि सक्नु भएन भने पनि त्यो भिडियो सेयर गरेर चाहिँ देशभरि नै फैलाइदिनुहुन्छ भन्ने आशा राख्दछु। र यो सहयोग गर्ने सम्पूर्ण दाजुभाइ हाम्रा शेरा यातायात प्रणालीका दाजुभाइहरूको चाहिँ आफ्नो उहाँहरूको घर परिवारमा पनि सुख शान्ति होस् भन्ने पनि उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र अझै पनि सहयोगी मन, सहयोगी हातहरू यसरी नै निरन्तर अगाडि बढिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।